नमस्कार, म सुलभराज बराल, यही जरोकिलो महाअभियानको अभियन्ता र एकदमै पीडामा छौँ हामी। हरेक नेपाली पीडामा हुँदा हुँदै पनि देशको पीडा अझ थपिएको छ र बलियो भएर उभिनुहुन्छ भन्ने आशा हामी सम्पूर्णले राखेका छौँ। हामी आज यस कोण सभामा मौलिक जरोकिलो पार्टीद्वारा आयोजित कोण सभामा उपस्थित भइरहँदाखेरि सीमा अतिक्रमण र भारत र नेपाल बीचको सीमा विवादको विषयलाई लिएर केही कुराहरू हजुरहरू समक्ष प्रस्तुत गर्न जाँदैछौँ। अत्यन्तै पीडादायक स्थितिमा हामी बसिरहँदाखेरि, अत्यन्तै पीडादायक स्थितिलाई भोगिरहँदाखेरि अनेक समस्याहरू, अनेक स्थितिहरू र बिचली विसङ्गतिले चाहिँ हामीलाई थिचिरहँदा, पछ्याइरहँदा आफ्नो छिमेकी नै शत्रु सरी सीमा मिच्नतर्फ लागेपछि के नै लाग्ने रहेछ र आफ्नो छिमेकी जसलाई हामीले आस्था गर्थ्यौँ, उहाँबाट सामान लिन्थ्यौँ, लेनदेनको कारोबार थियो, उसले नै हाम्रो पहिचानलाई मेटाउन खोजेपछि, हाम्रो संस्कृतिलाई बिगार्न खोजेपछि हो। कालापानी, लिम्पियाधुरा र लिपुलेखको कुरा गर्दैछु म, जहाँ आज भन्दा कयौँ वर्ष अघिदेखि हाम्रो पूर्व वक्ताहरूले पनि बताइसक्नुभयो, कयौँ वर्ष अघिदेखि नै यसलाई चाहिँ अतिक्रमण गरेर भारतीय सेनाहरू तैनात गरिएर राखिएको थियो र अहिले पनि तैनातको रूपमा एउटा अफिसियल लेटर नेपाल गभर्मेन्टसम्म नआइपुगिकनै उहाँहरूले चाहिँ एक्सन लिएर आफ्नो नेपाली सेनालाई चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी आफ्नो हो भनेर उहाँहरूले चाहिँ भनिरहँदाखेरि पनि हाम्रो देशको सरकार खै के हेरेर बसिरहेको छ। हामी छक्क पर्नुपर्ने स्थिति छ, हामी नेपाली पनि छक्क पर्नुपर्ने स्थिति छ। हामी हाम्रो सरकारलाई कति गुहार्ने, कति कुराहरूमा घचघचाइरहने, हरेक समस्याहरू रहिरहँदाखेरि पनि सरकार अझ यस्तो देशको स्थिति, एउटा देश, एउटा आमा र एउटा आफ्नो बस्ने आफ्नो थलोलाई पनि यसरी अरूले लिएर जाँदाखेरि मेरो हो भनिरहँदा, मेरो हो भनेर लिएरै गइसक्दाखेरि पनि उहाँहरूले अहिलेसम्म पनि केही एउटा एक्सन नलिनु भएको, केही एउटा अवस्थाहरू, केही एउटा विज्ञप्ति नै जाहेर नगर्नु भएको अवस्था छ। यो अवस्थामा हामी युवाहरू सक्रिय भएर लाग्नुपर्ने एकदमै जरुरत देखिन्छ। 400 हेक्टरभन्दा पनि बढी जमिन नेपालको अतिक्रमण गरेर भारतले मिचिरहेको हुँदाखेरि योभन्दा थुप्रै वर्ष अघिदेखि अब हामी कुरा गरौँ कम्युनिस्ट र पुँजीवादका कुराहरू, उहाँहरूले सत्ता चलाइरहँदाखेरि अहिलेसम्म अतिक्रमणको कुराहरू मैले सुनेअनुसार त्यहाँको सिडिओले पहिलेदेखि नै पनि त्यो रिपोर्टिङ गराइरहनुहुन्थ्यो, तर माथिका ओहदाका मान्छेले अहिलेसम्म त्यो विषयमा केही जानकारी नगरेको जस्तो, त्यो विषयमा केही थाहै नपाए जस्तो भएर उहाँहरू बसिरहेको खबर रहेछ, उहाँहरू बसिरहेको अवस्था रहेछ। अहिले यो अवस्थामा आउँदाखेरि पनि उहाँले बाहिर देशको आएको अतिथिको संस्कार त गर्नुपर्छ, तर कुन पीडामा छौँ भन्ने हामी बुझेर मात्र अतिथि आउनुपर्छ भन्छु मैले। अतिथिलाई निम्तो गरेर अतिथिलाई घुमाउँदै र अतिथिको भ्रमणमै उहाँहरू व्यस्त भइरहनु भएको थियो। यस्तो कुरा हामीले देख्न सक्दाखेरि हामी नेपाली त देख्न सक्दैनौँ र हामी नेपाली पनि सायदै हामीलाई थाहै छ यो कुराको बारेमा, सबैजना ज्ञातै छौँ। हामीले फेसबुकमा, अन्य सामाजिक सञ्जालहरूमा र अनेक न्युज मिडियाहरूमा देख्दै आइरहेको विषयवस्तु हो यो। यो विषयवस्तुमा हामी हेरी मात्र रहने कि हामी केही गर्ने भन्ने कुरामा म जोड दिन चाहन्छु। हामीलाई थाहा छ प्रमाण केही छैन भन्ने कुरामा चाहिँ भारत ढुक्क भएर उसले पोलिटिकल म्याप देखाउन खोजेको थियो र हामी पनि भन्न चाहन्छौँ ब्रिटिस गभर्मेन्ट इन इन्डिया भनेको इस्ट इन्डिया कम्पनीले रिसर्च गरे अनुसार 1827 यानि कि 1827 र 1856मा अप्रिल र जुनतिरको महिना हुनुपर्छ यो गरेको। त्यहाँ चाहिँ नेपालको भागमा चाहिँ यी सबै कालापानी, लिम्पियाधुरा र लिपुलेख पनि नेपालकै भागमा पर्छ भनेर उहाँहरूले एउटा हिस्टोरिकल इभिडेन्स पनि छोड्नु भएको थियो र यो जीवितै छ अझै पनि। र हाम्रो नेताहरू चाहिँ के कुराको अन्यलमा बसिरहनु भएको छ र के कुराको अन्यलमा फसिरहनु भएको छ भन्ने हामी हरेक नेपालीको प्रश्न हुने गर्छ। र यसैबिच उहाँहरूको कदम खोइ अहिलेसम्म केही चालेको देखिँदैन। उहाँहरूले एकजुट पार्टी एकजुट भएको भान देखाउन खोज्नु भएको हो कि साँच्चीकैमा एकजुट हुनुभएको भन्ने पनि हामीले प्रश्न राख्न चाहन्छौँ हरेक जननेतालाई। उहाँहरूले एकजुट भएर के कुरामा एकजुट हुनुभयो भन्ने कुराको पनि प्रश्न छ। सीमा चाहिँ भारतकै हो भन्ने कुरामा एकजुट हुनुभएको हो कि सीमा नेपालको हो भन्ने कुरामा एकजुट हुनुभएको पनि प्रश्न छ हामी नेपालीको। म यति भन्न चाहन्छु, हामी यो अवस्थामा आइरहँदाखेरि हरेक नेपालीको रगत तातेको छ, हरेक नेपाली तात्नु भएको छ र हरेक नेपालीले यो कुरामा विश्वस्त हुनुहुन्छ कि त्यो जग्गा हाम्रो हो। हामी फेरि पनि भन्न चाहन्छौँ, यदि सरकार र सत्तामा बसेका मान्छेहरूले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सक्नु हुँदैन भने भन्नुहोस्। हामी जस्ता अभियन्ताहरू अझै जीवितै छौँ र छाती थापेर आफ्नो देशको सिमानामा चाहिँ पर्खाल भनेर उभिन सक्छौँ। हरेक नेपाली पर्खाल सरी छाती थापेर गोली खानको लागि पनि तयार छौँ भन्न चाहन्छु। र यसैबीच हरेक कुरालाई मध्यनजर गर्दै निर्मला हत्याकाण्डदेखिको समस्या, गाई मारेको समस्या, हरेक कुरामा आवाज उठाउँदै आइरहेका हरेक अभियन्ता पनि खोइ यो विषयमा आवाज उठाएको मैले अहिलेसम्म सुनेको छैन। हामी पहिलो नै अभियन्ता हुनुपर्छ, जरोकिलो अभियान पहिलो नै हुनुपर्छ। हिजो अस्ति अगाडिदेखि नै आफ्नो मौलिकतालाई जोगाउनको लागि लागेको छ र तत्पर भएर लागिरहेको छ। सीमाको विषयमा मात्र होइन, म त भन्ने गर्छु संस्कृति नै बन्द गरिदिउँ, उहाँको टिभी च्यानलै बन्द गरिदिउँ। हामी किन उहाँको टिभी च्यानल हेर्ने, हामी उहाँको किन संस्कृतिलाई फलो गरेर अघि बढिराख्ने? जसले हाम्रो सीमालाई खान खोज्छ, हाम्रो आमालाई सम्मान गर्न सिक्दैन, आफ्नो छिमेकीलाई सत्कार गर्न सिक्दैन, उसले छिमेकी सरह हामीले किन मान्ने, उसलाई छिमेकी सरह हामीले किन आधार दिने? हामी के छ र इन्डिया भन्ने गर्छ नेपाल बहुत ही गरीब देश है, ये इसके पास कुछ नहीं है, ये तो हमारे जैसे ही देश में पढ़ते हैं। यस्ता यस्ता कुराहरू हामी सुन्ने गर्छौँ। अनेक भारतको ठाउँमा भ्रमण गर्दाखेरि हामी यस्ता यस्ता ठाउँमा घुम्ने गर्छौँ। हामीले मेरो साथीहरू अस्ति जयपुर जानुभएको थियो, इन्डियामा संस्कार बेग्लै तरिकाले गरिन्छ नेपालीलाई भन्ने उहाँहरूले पनि भान गरेर आउनुभयो। तर हाम्रा देशका नेताहरूले यस्तो स्थिति बनाउनु भएको छ कि देशका मान्छेलाई चाहिँ यी नेपाल भनेको त इन्डियाको भूभाग हो भन्ने खालको चाहिँ भान भइरहेको छ भारतका नागरिक र भारतका जनताहरूमा। हो, यस्ता कुराहरूमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। एउटा सीमा मिचिँदाखेरि पनि नबोल्ने सरकार भनेको त खै हामीले बुझ्न सक्दैनौँ कस्तो खालको सरकार हो यो। हामीले कति विश्वास गरेर पठाएको हुनुपर्छ। अब उहाँहरूको विश्वास हामीबाट तोडिसक्यो भन्ने हामीले बुझिसकेका छौँ। र अब कस्तो कुरालाई विश्वास गर्ने, यत्रा दर्जनौँ पार्टी छन्, दर्जनौँ जननेताहरू हुनुहुन्छ, कस्तो नेतालाई छान्ने र कस्तो पार्टीलाई छान्ने भन्ने कुरा चाहिँ हामी नेपालीहरूले एकचोटि गहिरिएर सोच्नु पर्न आवश्यक पनि छ। र यो सीमा विवादकै कुरा गरिरहँदाखेरि कालापानी लिपुलेधुरा लिपुलेखमा चाहिँ नेपाली सेना पनि गएको भन्ने सुनिएको छ। एउटा युनिटले भर्खर रिसर्च गर्नको लागि, अनुसन्धान भर्खरै हुन्छ कि पहिले नै हुन्छ त्यो पनि बताइदिनुहोस् होला। अब सरकारमा बस्नुभएको मान्छेहरू, यो हरेक नेपालीको प्रश्न भनिरहेको छु मैले। नेपालीले हरेक यति बेला प्रश्न गरिरहेका छन्, पहुँच हुनेले आवाज उठाइरहेका होलान्, पहुँच नहुनेले प्रश्न जगाइरहेका होलान्। त्यही प्रश्नको स्वरूप हामी पनि उभिएर हजुरहरू समस्या, हजुरहरूको आशा भरोसा खोज्दै हजुरहरू समक्ष आएका छौँ। यस्तै सीमा विवादहरू हुने हरेक वर्षदेखि, अहिले होइन पूर्व पूर्वकालदेखि चलिआएको यो सीमाको विवाद अहिलेसम्म पनि चलिरहन्छ भने यत्रो वर्षसम्म सत्ता र सरकार चलाएर बसेकाले चाहिँ के गरे, त्यो चाहिँ प्रश्न हामीले राख्न जरुरत छ। र प्रश्न हामी राख्दै गरौँला, तर सर्वप्रथम त सरकारलाई यति कुरामा हामीले झकझक्याउनु छ कि सरकार तिमी बताइदेऊ, तिमी सक्छौ भने गरेर देखाइदेऊ, सक्दैनौ भने हाम्रो यो हामी हरेक नेपाली र हाम्रो यो छाती चाहिँ भारतको गोली होस् या हामीलाई कुल्चेर लान सक्छ भने लगेर देखाओस् भनेर हाम्रो यो वीर गोर्खालीको आवाज र हाम्रो वीर गोर्खालीको अडान जहिले नै रहिरहनेछ। र यसै गरी म बताउन चाहन्छु, भारत पनि यसै अरूको देशको सीमा मिच्दै अरूको देशको सीमालाई अतिक्रमण गर्दै नहिँडोस्, किनकि उसलाई पनि भान हुनुपर्छ कि उसका सैनिकमा पनि नेपाली गोर्खाली सेनाहरू छन् भन्ने कुरा। र यदि हाम्रो आमाको कोही एउटा व्यक्तिलाई गोली चल्छ भने सर्वप्रथम त ती सैनिकका मान्छेहरू नै उभिएर गोली खान तयार पनि हुनुपर्छ भन्न चाहन्छु। र यसै बिचमा अनेक कुरा राखिरहँदाखेरि सरकारले एकदमै यो सामान्य कुरा पनि हो, यसलाई चाहिँ परराष्ट्र मन्त्रालयले सजिलो ढङ्गले कदम चालेर एउटा डिप्लोमेटिक कूटनीतिक रिलेसनहरू गरेको भए यसलाई चाहिँ कूटनीतिक र स्ट्राटेजिक र एउटा पोलिटिकल डिप्लोमेटिक प्लानको वेमा लगेर चाहिँ एउटा बहस गरेर यसलाई चाहिँ सक्षम वेमा चाहिँ टुङ्गाएको भए कुरा एकदमै सहज तरिकाले टुङ्गिन्थ्यो। तर अब चाहिँ आवाज निकै बुलन्द भइसकेको छ, सरकारको विपक्षमा हरेक नागरिक अडान भइसकेको छन्। यदि सरकारले गर्न सक्छ भने गरोस्, होइन भने हामी छाती थापेर उभिन तयार छौँ। र यति भन्दै हरेक हामी नेपाली नयाँ कदमको लागि चाहिँ हामी हरेक नेपाली जाग्नुपर्ने देखिन्छ र जागरुक हुनुपर्ने देखिन्छ। यति भन्दै हरेक हामी नेपाली हट्नुहुन्न, जाग्नुपर्छ।
सीमा सुरक्षा र नयाँ नेपाल बनाउनको लागि एकजुट हुनुपर्छ। त्यही गर्नको लागि म त भन्ने गर्छु, मौलिकता नै हामीले रोज्नुपर्छ। हस्त, धन्यवाद।